बेहुला चाहिँ राजु सर हुनुहुन्छ है। यो तपाईँको हामी पश्चिम सिक्किम मानेबुङ देन्तामबाट चाहिँ तपाईँहरूसँग लाइभ, एकदम लाइभ कास्ट गरिरहेको छु। अनि अहिले चाहिँ हाम्रो बेहुला गाडीबाट अनि हाम्रो राजेश सर र एउटा तल पड्काइदिनु होला काइन्डली। र अहिले चाहिँ हाम्रो जुन चाहिँ बेहुलाले चाहिँ बेहुलीलाई बोक्नुपर्ने एउटा यो नेमले गर्दाखेरि एकदमै र एकदमै तपाईँहरूलाई लाइभ देखाउँदैछु र लाइभ कास्ट छ मेरो है। मेरो जुन चाहिँ लाइभ कास्टमा चाहिँ प्रतिक्रिया राम्रो जनाइदिनु होला काइन्डली। आज चाहिँ हाम्रो राजेश सरले चाहिँ एकदमै
कता हो?
उनीहरूले बाल्छ अरे अनि
स्वयं दिदीले चाहिँ तपाईँको एउटा सगुन माले हजुरलाई चाहिँ बुहारीलाई चाहिँ एकदमै दुध खाएर
कता गयो कान्छी? यहाँ।
दक्षिणा हो।
छर्नुपर्छ।
चुलियामा र चेली हुनुहुन्छ र मसँग धेरैजना जोड्नु भएको छ र म अहिले तपाईँहरूलाई चाहिँ म जुन चाहिँ यहाँ मलाई कमेन्ट गरेकोमा चाहिँ प्रतिक्रिया तपाईँहरूको जनाउँदिनँ पढेर है।
कति बाल? एउटा एक एकवटा। ल नानीहरू राम्रो होस्,
र सबैलाई एकदमै है हाम्रो बत्ती बालेर चाहिँ तपाईँको एकदम छिमी बालेर चाहिँ यो जुन चाहिँ एउटा घरभित्र चाहिँ अब पसाउने हुन्छ र एकदमै भविष्यमा चाहिँ उहाँले चाहिँ राम्रोसँगले चिताएर है, राम्रोसँगले अब भोलिको दिनलाई चाहिँ लाइफ राम्रो होस्, लाइफ is the golden होस् भनेर चाहिँ उहाँले चाहिँ एकदमै सोच्नु यसरी है छिमी राम्रोसँगले बालेर है दुईवटा छिमी बालिन्छ यसरी र एकदमै ठु छर्ने पर्ने हुन्छ हाम्रो गुरुङको अनुसारले है।
राम्रो बाल सोचेर। अब बुहारीले बाल गरी खानु, हामी यही नै हो भनेर सोचेर बाल्नुपर्छ। सत्य रहेछ, बोल्यो बोल्यो।
र एकदमै ठु है र हाम्रो चाहिँ एकदमै परम्परा यस्तो छ र धेरैजना मसँग जोडिदिनु भएको छ। Thank you सबैलाई है।
यो अब कलशको पानी नि अलिक छरिदिनु।
एकदमै
यो यस्तो यो दुईजनाले यसो यसो छरेर चाहिँ भित्र पस्नु पर्यो।
र आमाले चाहिँ एउटा यो पहिलाको परम्परा अनुसारले है बनाउँदैछ।
यस्तो गरेर कल्पना, यस्तो गरेर यो चपचप सामान लगायो कि
यो चाहिँ एकदमै बेहुलाको चाहिँ
दुईजनाले यसो छरेर
यस्तो गरेर आफै बेहुली र बेहुलाले
बेहुलाको
यसो छर्नु पर्यो नि हो चेलीले।
यसो गरेर यता बेहुलीले गर्दा हुन्छ म यो गर्छु, तपाईँ उयो एउटा निकाल्नुहोस्
दाजु
हो, त्यसो गर्नु।
बेहुलाकै
एकैचोटि।
र एकदमै शिरमा चाहिँ एकदमै कलशको पानी छर्किनु पर्ने हुन्छ यो दस्तुर अनुसारले बेहुला बेहुलीले।
तिन ताल गर्नु, तिन ताल।
र आज चाहिँ यो घर हुलाको भन्छ है हाम्रो जुन चाहिँ घर। मसँग धेरैजना जोडिनु भएको छ है, धेरैजना जोडिनु भएको छ।
हो बाबु, यता बस्नु।
बराबर छ, यहाँ बस्नु।
आमा यता आउनु,
अब चाहिँ प्रस्थान गरिन्छ
पर्दैन।
आमा
घरभित्र है। र आमा बाबा हुनुहुन्छ, तपाईँहरू अलिकति आउनुहोस् न।
फर्स्ट तिन खेप ढोका हो, त्यहाँ ढोकाएर मात्रै तिमीले टोपी लगाएर भित्र छिराउनुपर्छ।
लु ढोक्नु तिन। सन्तोष, अलिकति चप्पल उता लगाइदिनु।
र सबैजनाले जोडिदिनु होला।
तिनजनाले, दुई ढोक्नु।
यहाँ भित्र त बाहिर त
बेहुलाको दाजु हुनुहुन्छ है, र उहाँ चाहिँ दिदी हुनुहुन्छ र मसँग धेरैजना जोडिसक्नु भएको छ।
होइन, एकछिन मात्रै राख कि तिमी फर्स्ट ढोक्नु दुईजनाले
Thank you, thank you सबैलाई, अल the best.
भित्र पो लगाइदिनुपर्छ त हौ,
सबैलाई एकदमै बधाई छ। उहाँ चाहिँ एकदमै
भित्र पो लगाइदिनु, बाहिर त लगाइदिनु हुँदैन नि।
टिका लाएर
हुनुहुन्छ
बाबामाले भित्र।
टिका लगाएर पो लगाइदिनुपर्छ त।
र मसँग धेरैजनालाई जोडिदिनु भइसकेको छ र सबैलाई thank you, thank you. म तपाईँहरूको कमेन्ट अहिलेसम्म पढ्न सक्दिनँ र
खदा लगाइदिनु।
के छ खदाएर के छ?
यहाँ अब भित्र पो लगाइदिनु
भित्र यस्तै कुरो चल्छ र हाम्रो माङ्गी बिहा हुन्छ, बेहुला उहाँ राजु सर हुनुहुन्छ है।
भाइलाई।
बुहारीलाई।
र एकदमै बेहुलीलाई साल ओढाउने चलन छ हाम्रो।
यसो गरेर चाहिँ भित्र तानेर लानुपर्छ है।
लु बुहारी ल्याउनुहोस् भित्र।
हुनुहुन्छ।
ल बुहारीको घर यही हो अब।
अब घर यो हो।
हाम्रो प्रस्थान गरिसकेको छ भित्र।
ए छोरालाई त तानिन।
र हाम्रो गुरुङ अनुसारको परम्परा अनुसारले चाहिँ तपाईँको टोपी लगाएर चाहिँ बेहुलालाई चाहिँ बेहुलाको स्वयं आमाले चाहिँ टोपी लगाइदिनु हुँदैछ है। र उहाँलाई पनि घरभित्र प्रस्थान गरिसकेको छ।
धन्यवाद मेरो कान्छा छोरा कान्छी बुहारी चाहिँ यहाँ हामीलाई पाल्नु पर्यो राम्रो।
कान्छा छोरा कान्छी बुहारी।